नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। हाल इरानमा देखिएको अशान्ति, हिउँदे विद्रोह कुनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो विद्रोह कुनै एक समस्याको उपज नभई आर्थिक पतन, वातावरणीय विनाश, स्वास्थ्य सङ्कट र बाहिर द्वन्द्वको चक्रव्यूह हो। यो सङ्कटले इरानी शासकको वैधता र जनतालाई आधारभूत सेवा प्रदान गर्ने क्षमतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। यदि शासनले यी गम्भीर चुनौतीको समाधान गर्न सकेन भने अमेरिकन गुप्तचर अधिकारीले सङ्केत गरे झैँ शासनको पतनलाई कसैले रोक्न सक्दैन। अब मेन कजतिर जाउँ। पहिला मुद्रा अवमूल्यन, रियालको पतन। जनवरी 2026 को सुरुवातमै इरानमा मुद्रास्फीति इन्फ्लेसनले एउटा ऐतिहासिक सीमा नाघेको छ, जसले देशव्यापी जनविद्रोहको मुख्य कारक क्याटलिस्टको काम गरिरहेको छ। मुद्रास्फीतिले नागरिकलाई सडकमा उतारिरहेको छ। सबैभन्दा ठुलो समस्या इरानी मुद्रा रियालको तीव्र गिरावट हो। जनवरी 2026 को सुरुमा अनौपचारिक बजारमा एक अमेरिकन डलरको मूल्य लगभग 14,70,000 रियालसम्म पुगेको थियो। अब यहीबाट डिसेम्बर 2025 को अन्तमा तेहरानको ग्रान्ड बजारका व्यापारीहरूले पसल बन्द गरेर हडताल नै सुरु गरे। मुद्राको मूल्य दिनदिनै घट्दा सामानको मूल्य तोक्न र स्टक राख्न असम्भव जस्तै भएकोले उनीहरूले विरोध गरेको उनीहरूको भनाइ छ। यो हडताल छिट्टै सडक प्रदर्शनमा बदलियो र 31वटा प्रान्तका 250 बढी स्थानमा फैलियो। मध्यम र निम्न वर्गका मानिसहरू आफ्नो जीवनभरिको बचत रातारात शून्य भएको महसुस गरे अनि सडकमा उत्रिए। र यही इन्फ्लेसनको आधारमा सरकारले विदेशी मुद्रा सञ्चित जोगाउनको लागि गहुँ र औषधि बाहेक अन्य अत्यावश्यक वस्तुको आयातमा दिँदै आएको सहुलियत दर हटाइदिएको छ। यस कदमले गर्दा तेल, मासु र चामल जस्ता खाद्यान्नको मूल्य केही दिनमा मान्छेको क्षमताभन्दा धेरै माथि भयो। त्यसमाथि फेरि 2026 को नयाँ बजेटमा करको दर 62%ले बढाइदिएको छ, जबकि आधिकारिक इरानी सरकारी तथ्याङ्क अनुसार मुद्रास्फीति दर नै 52%को हाराहारीमा छ। यसले गर्दा सर्वसाधारण बाँच्नै नसक्ने अवस्थामा पुगेको पनि देखिन्छ। त्यसैले अहिले मुद्रास्फीति केवल मूल्य वृद्धिसँग मात्र नभई बाँच्न पाउने अधिकारसँग पनि जोडिएको छ। इरान इजरायलको युद्ध जुन चाहिँ यो मेन कारक बन्यो यो अहिलेको स्थितिलाई। जुन 2025मा इरान र इजरायल बीच भएको 12 दिने युद्धले केवल इरानी सैन्यलाई मात्र क्षति पुर्याएन, यसले इरानको पानी र अर्थतन्त्रलाई टिकाइराखेका कमजोर प्रणालीहरूलाई नै तहसनहस बनाइदियो। जनवरी 2026सम्म आइपुग्दा यो तिहेरो सङ्कट पानी, ऊर्जा र अर्थतन्त्रलाई नै यसले उत्कर्षमा पुर्याइदिएको छ। युद्धले वर्तमान सङ्कटलाई कसरी थप खतरा बनायो भनेर हामी अब एकछिन चर्चा गरौँ। व्यापक आर्थिक विनाश। विज्ञहरूका अनुसार अनुमान अनुसार युद्धले ऊर्जा र नागरिक पूर्वाधारमा अरबौं डलरको प्रत्यक्ष क्षति पुर्याइदिएको थियो। इरानको पुनर्निर्माणको कुल लागत अहिले 500 अरब डलरभन्दा बढी हुने प्रक्षेपण गरिएको छ, जुन रकम वर्तमान प्रतिबन्धहरूका बीच इरानले धान्नै सक्ने अवस्था छैन। मुद्राको गिरावट। युद्धले इरानी रियालको मूल्यमा भारी गिरावट ल्यायो, जसले 2026 को सुरुमै तेहरानको ग्रान्ड बजार र अन्य 27 प्रान्तमा ठूला प्रदर्शन भए, किनभने आधारभूत खाद्य वस्तु र पानी भण्डारण गर्ने उपकरणको मूल्य सामान्य परिवारको पहुँचभन्दा धेरै पर पुग्यो। र यसैबीच त्यो युद्धले चीन र भारत जस्ता साझेदारीसँग हुने भनिएको 70 अरब डलरको वैदेशिक ऊर्जा सम्झौताको आशा समाप्त गरिदियो। लगानीकर्ताहरू अहिले इरानलाई अत्याधिक जोखिमपूर्ण क्षेत्रको रूपमा हेर्न थालेका छन्। इरानको जलसङ्कट र यसको असरहरू एउटा सामान्य स्रोतको चुनौतीबाट बदलेर अब अस्तित्वगत राष्ट्रिय सुरक्षा खतराको रूपमा पनि विकसित भइसकेको छ। डे जिरोको समीपता, तेहरानको अस्तित्व जोखिममा। 1 करोड 50 लाख जनसङ्ख्या भएको यो सहर धाराको पानी पूर्ण रूपमा सकिने अवस्थामा छ। राष्ट्रपति मसुद पेजेस्कियनले हालै चेतावनी दिएका छन् कि यदि यही ढाँचाले परिवर्तन भएन भने सरकारसँग राजधानी खाली गराउनुको विकल्प रहने छैन, जुन कुनै समय असम्भव पनि मानिन्थ्यो। जलशय्याहरूको रित्तो अवस्था। तेहरानको मुख्य बाँधहरू लार र लाटभ्यान र अमीर कबीरमा अब क्षमता केवल 3 देखि 10% मात्र पानी बाँकी छ। यसको अर्थ डेड स्टोरेज, जहाँ पानी पम्प गर्न सकिँदैन, यो अवस्थामा लगभग ती बाँधहरू पुगिसकेका छन्। वाटर ब्याङ्क्रप्ट। विज्ञले अहिले यसलाई खडेरी मात्र नभनी जल टाट पल्टिएको वाटर ब्याङ्क्रप्सीको अवस्थामा भन्न थालेका छन्। यसले के स्पष्ट पार्छ भने यो सङ्कट वर्षाको कमीले मात्र नभई प्रकृतिले धान्नै सक्ने भन्दा बढी पानी दोहन गरेको कारण उब्जिएको पनि हो भनेर विज्ञहरूले मान्न सक्छन्। अब यसको मूल दोष चाहिँ संस्थागत भ्रष्टाचारलाई दिइन्छ। आइआरजिसीको पानी माफियाले वातावरणीय सन्तुलन बिगार्ने र सिमसार क्षेत्र विनाश गर्ने ठुला नाफामुखी बाँध परियोजनालाई प्राथमिकता दिइरहेका छन्, जसले गर्दा यो चाहिँ वातावरणको खिलाफ वातावरणीय दृष्टिकोणले यसलाई चाहिँ खतरापूर्ण मानिरहेको छ। अब जल ऊर्जा स्वास्थ्यको अन्तर सम्बन्ध, मजुद विरोधाभास, द मजुद प्याराडक्स। जल विद्युत गृह सञ्चालन गर्न पर्याप्त पानी नभएपछि देशले ठुलो लोडसेडिङ खेपिरहेको छ। बिजुली आपूर्ति कायम राख्न राज्यले मजुद अत्याधिक सल्फर भएको विषादी इन्धन बालिरहेको छ, जसले गर्दा 540%ले विषाक्त हावा फालिरहेको छ र यसले गर्दा तेहरान लगायत ठुला सहरमा श्वास प्रश्वास र मुटु सम्बन्धी समस्याका कारण अस्पताल भर्ना हुनेहरूको सङ्ख्या रेकर्ड बढिरहेको छ। जमिन भासिने समस्या, the sinking city. जमिन मुनिको पानीको अत्याधिक दोहनका कारण तेहरानको केही भाग प्रतिवर्ष 30 सेन्टिमिटर 12 इन्च भन्दा बढी दरले भासिसकेका छन्। यसले खानेपानीको पाइप, ग्यास लाइन र भवनहरूको जग पनि भत्काइरहेको छ। 5. सामाजिक र राजनीतिक अस्थिरता। पानीको अभावले ग्रामीण क्षेत्रका हजारौं मानिसहरू सहरको किनारमा बसाइ सर्न बाध्य छन्, जसले आन्तरिक जलवायु शरणार्थीको नयाँ वर्ग सिर्जना गरेको छ। सफा पानी र सास फेर्न योग्य हावा जस्ता आधारभूत आवश्यकता पूरा गर्न सरकार असफल भएपछि पानी अहिले नागरिकको विद्रोहको मुख्य कारण बनेको छ। यो हेर्नुहोस्, यो हामीले चाहिँ यो इरानको बाँधको हालको अवस्था देखाएका छौँ यो चित्रमा। अब एकछिन इरानको अर्थतन्त्रलाई कमजोर बनाउन वा सङ्कटतर्फ धकेल्ने इस्लामिक रिभोल्युसनरी गार्ड क्रसको भूमिकालाई चर्चा गरौँ। सैन्य सङ्गठन भए तापनि यसले इरानको अर्थतन्त्रको एउटा ठुलो साम्राज्य खडा गरेको छ, जसले गर्दा देशको आर्थिक स्वास्थ्यमा नकारात्मक असर पनि परिराखेको छ। यसका मुख्य कारणहरू: अर्थतन्त्रमा यसको मोनोपोली हुने, एकाधिकार हुनु। आइआरजिसीले इरानको कुल गृहस्थ जिडिपीको 25 देखि 50% सम्म नियन्त्रण गर्ने अनुमान गरिन्छ।
यसले लगानी गर्ने प्रमुख क्षेत्रहरू तेल, ग्यास, निर्माण, टेलिकम, ब्याङ्किङ र खानी जस्ता महत्त्वपूर्ण क्षेत्रमा यसले लगानी गरेको छ र आफ्नो पकडमा राखेको छ। यसको अनहेल्दी प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा। आइआरजीसीका निर्माण इकाइ जस्तै खातम अल अनबियाले बिना टेन्डर ठूला सरकारी परियोजना पाउँछन्। यसले वास्तविक निजी क्षेत्रलाई विस्थापित गरेको छ र प्रतिस्पर्धालाई समाप्त पारेको छ। प्रणाली दुईमा प्रणालीगत भ्रष्टाचार, सिस्टमेटिक करप्सन। आइआरजीसीका संस्थापकहरू सार्वजनिक जवाफदेहिताभन्दा बाहिर छन्। यिनीहरू सर्वोच्च नेता, सुप्रिम लिडरप्रति मात्र उत्तरदायी हुन्छन् र यिनीहरूमा पारदर्शिताको कमी पनि छ। करछली, बजेटको अपारदर्शी प्रयोग र आफ्ना निकटतम व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी गरिने लगानीले देशको ढुकुटी रित्ताइरहेको छ। तिनमा अन्तर्राष्ट्रिय नाकाबन्दी र एक्लोपन। आइआरजीसीका गतिविधि जस्तै क्षेत्रीय हस्तक्षेप र ब्यालिस्टिक मिसाइल कार्यक्रमका कारण इरानमाथि कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरू लागेका छन्। विदेशी लगानीलाई आइआरजीसीको आर्थिक क्षेत्रमा संलग्नताले गर्दा विदेशी कम्पनीहरू इरानमा लगानी गर्न डराउँछन्, किनकि उनीहरू पनि प्रतिबन्धको जोखिममा हरदम हुन्छन्। यसले इरानलाई विश्वव्यापी ब्याङ्किङ र व्यापार प्रणालीबाट अलग बनाएको छ। समान्तर र अनौपचारिक अर्थतन्त्र, स्याडो इकोनोमी। आइआरजीसीले ठूलो मात्रामा तस्करी र कालो बजार नियन्त्रण गर्ने आरोप लाग्छ। भन्सार शुल्क नतिरी सामान आयात निर्यातले यसले आयात निर्यात गर्छ र सरकारको राजस्वमा यसले ठूलो नोक्सान पुर्याइराखेको छ। यसले देशको वैधानिक व्यापारलाई कमजोर बनाएर मुद्रास्फीति, इन्फ्लेसन र रियालको मूल्य गिरावटलाई ठूलो मद्दत पुर्याइरहेको छ। सैन्य खर्च र क्षेत्रीय एजेन्डा। इरानको सीमित स्रोत र साधनको ठूलो हिस्सा आइआरजीसी मार्फत क्षेत्रीय प्रोक्सी युद्धहरू सिरिया, लेबनान, यमन आदिमा खर्च गरिन्छ। देशभित्र गरिब र बेरोजगारी बढिरहेको बेला अरबौं डलर सैन्य र बाह्य गतिविधिमा खर्च हुनाले आर्थिक पतनलाई यसले अझ तीव्र बनाइदिएको छ। आइआरजीसीले इरानको अर्थतन्त्रलाई आफ्नो स्वार्थको लागि प्रयोगशाला बनाइरहेको छ। यसले सैन्य र आर्थिक शक्ति यति अन्तर्सम्बन्धित छ कि यसले देशको आर्थिक विकासभन्दा पनि शासनको सुरक्षा र आर्थिक साम्राज्यको रक्षालाई प्राथमिकता दिन्छ, जसले अन्तमा सामान्य इरानी नागरिकको जीवन स्तरलाई कष्टकर बनाइदिएको पनि छ। अब यी सबै आधारहरू मान्दाखेरि इरानमा भविष्यका लागि जम्मा चारवटा विकल्प मात्र बाँकी छ। अब एउटा हिंसात्मक तरिकाले दमनलाई दमन सफल पार्नु। अब यो हिंसात्मक अत्याधिक बलको प्रयोग गरेर चाहिँ सामदाम दण्डभेद प्रयोग गरेर त्यो आन्दोलनलाई असफल तुल्याउनु। दोस्रोमा सम्झौता मार्फत सत्ता हस्तान्तरण गर्नु। अब त्यहाँको को छ विपक्ष, उसँग बसेर शान्तिपूर्वक शान्ति सम्झौता गरेर सत्ता हस्तान्तरण गर्नु र यसको सम्भावना लगभग करिब नो नै शून्य नै छ भन्न सकिन्छ। जुन परिस्थितिमा इरान जगडिएको छ, जुन व्यवस्थामा ऊ टेकेको छ, यो चाहिँ सम्झौताको चाहिँ हुने लगभग लगभग सम्भावना छैन। कि चाहिँ अब जनताले आन्दोलन गरी गरी लडाइँ गरी गरी यो सत्ताको पूर्ण पतन गर्नु पर्यो, अथवा अन्तमा चाहिँ लामो समयसम्म चल्ने गृहयुद्ध। अब मलाई चाहिँ के लाग्छ भने इरान गृहयुद्धतिरै धकालिरहेको अवस्था छ। अब हामी सबैले के बुझ्नुपर्छ भने इरानको यो भाग्य कुनै बाहिरी शक्तिले नभई त्यहीँको जनताले नै तय गर्नेछन्, किनकि यो आन्दोलन त्यहीँको जनताले अहिलेसम्म गरिरहेको देखिन्छ। आज 10औं दिनमा आइगरे चाहिँ त्यही जनताकै आन्दोलन देखिन्छ र यसको भाग्य निर्माण चाहिँ यही जनतै बन्नुपर्छ। र यदि यो इरान पनि फेरि लामो गृहयुद्धतिर गयो भने ध्वस्त बाहेक न इरानी जनताले केही पाउँछ न शासकले केही पाउन सक्छन्। आज यति नै इरानको च्याप्टर आज यहीँ सकिन्छ।
हवस् त, आशा छ यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, केही सुझाव भए कमेन्ट गरिदिनु होला। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्गाउने अनुमति चाहन्छु। हवस् त, नमस्ते। यहाँको दिन शुभ बितोस्।